विद्या र सुशिलाको भेटले केपी ओली तनावमा, गुन्डुमा सबैभन्दा ठूलो तरंग। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच सिंहदरबारमा भएको आकस्मिक भेटवार्ताले देशको राजनीति मात्र होइन, गुन्डुस्थित एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास वरिपरि समेत ठूलो तरंग पैदा गरेको छ। जेनजी आन्दोलनको छानबिनका लागि गठित जाँचबुझ आयोगले ओलीलाई बयानमा बोलाउने तयारी गरिरहेका बेला भएको यो भेटले ओली पक्षले गम्भीर राजनीतिक संकेतका रूपमा लिएको छ। सोमबार सिंहदरबारमा आगजनीपछि ध्वस्त भएको संरचनाको अवलोकनका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री कार्कीबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। तर अध्यक्ष ओली निकटका नेताहरूले भने यो भेटलाई सामान्य अवलोकन भ्रमण भन्दा पनि निकै ठूलो अर्थमा बुझेका छन्। उनीहरूका अनुसार भण्डारी र ओलीबीच अहिले सम्बन्ध खासै सहज नभएको अवस्थामै भण्डारीले प्रधानमन्त्री कार्कीलाई भेट्न जानु सन्देशमूलक छ। अध्यक्ष ओलीलाई आयोगले निकट भविष्यमा बयानका लागि बोलाउने तयारी गरिरहेको छ, तर ओली बयान दिन नजाने अडान सार्वजनिक गरिसकेका छन्। यस्तो अवस्थामा भण्डारीको सक्रियता बढ्नु एमाले भित्र ठूलो तरंगको विषय बनेको छ। ओली पक्षका नेता महेश बस्नेत भन्छन्, एमालेको महाधिवेशनको मुखमा नै हाम्रो अध्यक्षलाई जबरजस्ती बयानमा तान्ने कुरा चलिरहेको छ। त्यसमाथि भण्डारी कार्की भेटले अझै शङ्का बढाएको छ। बस्नेत लगायतका एमाले युवा संगठनका नेतृत्वले हालै ओलीलाई गुन्डुमा सुरक्षा घेरामा राखेका छन्। उनीहरूका अनुसार अध्यक्षलाई राजनीतिक निहित उद्देश्यसहित फसाउन खोजिएको छ भने बयानका नाममा दबाब दिएर प्रतिकार तीव्र हुने उनीहरूको योजना छ। यसबीच एमाले भित्र महाधिवेशन र विधान संशोधनको विवादले समेत चर्को राजनैतिक ताप पैदा गरिरहेको छ। अध्यक्ष ओली पार्टीको विधान फेरि संशोधन गरेर सहमतिमै नेतृत्व चयन गर्न चाहन्छन्। यो प्रस्ताव अनुसार पदाधिकारी संख्या 19 बढाउने, स्थायी कमिटी संख्या पुनः सक्रिय गर्ने, केन्द्रीय कमिटी बढाएर 351 बनाउने जस्ता विकल्पहरू छलफलमा छन्। पार्टीभित्र उदाउँदै गरेका युवा नेताहरू पनि यसलाई समर्थन गरिरहेको ओली पक्षको दावी छ। तर ईश्वर पोखरेल पक्ष भने विरोधमा उत्रिएको छ। 3 महिना अघि मात्रै भदौमा सम्पन्न विधान अधिवेशनले संरचना परिमार्जन गरिसकेकाले फेरि संशोधन गर्नु अनुचित हुने उनीहरूको अडान छ। उपाध्यक्ष अष्टलक्ष्मी शाक्य भन्छन्, प्रतिनिधि चयन भइसकेपछि बारम्बार विधान परिमार्जन गर्नु न्यायसङ्गत हुँदैन। यो युवालाई रोक्ने प्रयास हो भने हामी स्वीकार्दैनौँ। उपाध्यक्ष सुरेन्द्र पाण्डेले समेत अध्यक्ष ओली व्यक्तिगत सुविधाका लागि संरचना फेरबदल गर्न खोजेको आरोप लगाउँछन्। यदि सचमुच संशोधन गर्ने हो भने 2 कार्यकाल र 70 वर्षको सीमाबारे पनि बहस होस्, एकपक्षीय सम्बोधन स्वीकार हुँदैन। एमाले महाधिवेशन नजिकै जाँदा अध्यक्ष ओली एकातिर गुन्डुमा आवासीय तनावसँग जुधिरहेका छन्, अर्कोतिर दलभित्रै गहिरो विरोधसँग पनि। यसबीच भण्डारी कार्कीको भेटले गरेको शङ्का सिर्जना छ। उद्वेगले ओलीका चुनौती झनै भारी बनाएको देख्न सकिन्छ। एमाले नेतृत्वभित्र चलिरहेको शक्ति कसौटी, विधान संशोधनको टकराव र जेनजी आन्दोलन बीचको छानबिन, यी सबै कारणले गुन्डु अहिले राजनीतिक तापको केन्द्रबिन्दु बनेको छ। राजनीतिको तीव्र गतिमा अगाडि बढिरहेको यो त्रिकोणात्मक दबावले ओलीको निर्णय एमालेको आन्तरिक अनुशासन र आगामी महाधिवेशनको समीकरणमा कस्तो प्रभाव पार्ला अहिले अनुमान गर्न कठिन छ। तर एउटा कुरा स्पष्ट छ, विद्या र सुशीलाको भेटपछि गुन्डुमा तरङ्ग मात्र होइन, थप राजनीतिक कम्पनको समेत संकेत देख्न थालेको छ।